गत वर्ष अरिङ्गालको फ्राई बिक्री गरेर 4 लाख रुपैयाँ आम्दानी गरेकी बेनी नगरपालिकाकी सिर्जना भट्टचन अहिले पनि अरिङ्गालको परिकार बनाउन व्यस्त देखिन्छन्। सिजन सुरु भएसँगै उनको होटलमा अरिङ्गालको परिकारका पारखीहरू आउन सुरु गरेका छन्। 3 दशकदेखि होटल व्यवसाय गर्दै आएकी भट्टचनले अरिङ्गालको परिकार बिक्री गर्न थालेदेखि आम्दानी पनि बढेको छ। उनले अरिङ्गालको गोलो खरिद गरी परिकार बनाएर बिक्री गर्दै आएकी छिन्। अहिले यो परिकार प्रति प्लेट 600 रुपैयाँमा बिक्री हुने गरेको छ। अरिङ्गालको परिकार निकै स्वादिलो हुने भएकाले पनि ग्राहकहरू खोजी खोजी खान आउने गरेका छन्। त्यसैले दैनिक 10 देखि 15 प्लेटसम्म बिक्री हुने गरेको छ।
धेरै जसो स्थानीय मान्छे नै हुनुहुन्छ, व्यक्ति नै हुनुहुन्छ खाना खान, यो खाना आउनलाई। चाहिँ प्रति प्लेट चाहिँ 500 रुपियाँ गरेको थियो भनेपछि प्रति प्लेट अहिले चाहिँ 600 रुपियाँ छ। यो चाहिँ खाना आउनेहरू चाहिँ प्रायः जसो चाहिँ ढाड दुखेको अनि प्रेसर लो भएको अनि युरिक एसिड भएकोले चाहिँ प्रायः खानुहुन्छ उहाँहरूले।
अरिङ्गाल पोलेर बिक्री गर्न थालिएसँगै गाउँका केही युवाहरूको पनि आम्दानी बढेको छ। तर युवाहरूले भिरमह जस्तै अरिङ्गाल पोल्न सरकारले लाइसेन्स दिनुपर्ने बताउँछन्। सामुदायिक तथा वन जङ्गलमा बिना अनुमति अरिङ्गाल पोल्ने कामका बारेमा कानुनमा प्रष्ट नहुँदा स्थानीय सरकारको पनि चासो पुगेको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।